व्यवसायमा सहकार्य गर्ने भन्दै श्रीमतीले बोलाइन्, हत्या गरेर 10 फिट गहिरो खाडलमा पुरे। परिवारलाई अस्ट्रेलिया छन् भन्दै झुक्याइरहिन्। 2 वर्ष अघि अचानक बेपत्ता भएका जिग्नेशको खोजी गर्दा गर्दै प्रहरी जब एउटा बन्द फ्याक्ट्रीको जमिन खन्न पुग्यो, त्यहाँ भेटिएको मानव कंकालले केवल एउटा हत्याको रहस्य मात्र खोलेन, सिंगो परिवारको सपना र विश्वासलाई पनि सधैँका लागि छिन्न भिन्न पारिदियो। परिवार र आफन्त 2 वर्षसम्म आफ्नो मान्छे अस्ट्रेलियामा नयाँ भविष्य बनाउँदैछ भन्ने विश्वासमा दिनहरू बिताइरहेका थिए। तर वास्तविकता भने दम्पतिको पवित्र बन्धनलाई नै धज्जी उडाउने गरी रचिएको एउटा अमानवीय र योजनाबद्ध हत्याको षड्यन्त्र थियो। प्रहरी अनुसन्धान अनुसार जिग्नेशकी श्रीमतीले आफ्ना पूर्व प्रेमी निलेशसँग मिलेर श्रीमानको हत्याको यस्तो भयानक तानाबाना बुनेकी थिइन्, जसको सुराग पाउन जो कोहीलाई पनि असम्भव जस्तै थियो। जिग्नेशलाई नयाँ व्यवसाय सुरु गर्ने र जीवनमा अघि बढ्ने ठूलो सपना देखाइएको थियो। श्रीमती र पूर्व प्रेमी निलेशले उनलाई एउटा नयाँ फ्याक्ट्रीमा साझेदारी अर्थात् पार्टनरसिपको लोभ देखाएका थिए। आफ्नै जीवनसङ्गिनीले देखाएको उज्यालो भविष्यको बाटोमा जिग्नेशले आँखा चिम्लेर विश्वास गरेका थिए। योजना अनुसार एउटा फ्याक्ट्री भाडामा लिएको थियो, तर जिग्नेशलाई के थाहा, जुन ठाउँलाई उनी आफ्नो प्रगति र सफलताको सुरुवात मान्दै थिए, त्यही ठाउँ उनकै अन्तिम विश्राम स्थल बन्दै थियो। यो कुनै हतारमा गरिएको अपराध थिएन, बरु अत्यन्तै चिसो दिमागले रचिएको षड्यन्त्र रहेको थियो। हत्या हुनुभन्दा ठिक 3 दिन अघि नै फ्याक्ट्री परिसरभित्र करिब 10 फिट गहिरो खाडल खनिएको थियो। फ्याक्ट्रीमा काम भइरहेको बहानामा खनिएको त्यो खाडल वास्तवमा जिग्नेशको शव सदाका लागि गाड्न र प्रमाण मेटाउनका लागि तयार पारिएको चिहान थियो। त्यसपछि आयो त्यो कालो रात, 31 मेको रात। जिग्नेशलाई नयाँ कामको खुसियाली मनाउने र रक्सी पार्टी गर्ने बहानामा त्यही भाडाको फ्याक्ट्रीमा बोलाइएको थियो। खुसी हुँदै पुगेका जिग्नेशलाई योजनाबद्ध रूपमा साइनाइड मिसाइएको विषाक्त रक्सी पिउन दियो। रक्सीको घुड्कीसँगै जिग्नेशको सास सधैँका लागि रोकियो। हत्या लगत्तै आरोपीहरूले पहिले नै तयार पारी राखेको 10 फिट गहिरो खाडलमा जिग्नेशको शव पुरे र माथिबाट माटोले ढाकिदिए। घटनाको कुनै सुराग कसैले नपाओस् भनेर उनीहरूले तुरुन्तै फ्याक्ट्री खाली गरेर त्यहाँबाट पन्साए। जिग्नेशको भौतिक शरीर त माटो मुनि बिलायो, तर उता उनको परिवार भने बाटो हेरेर बसिरह्यो। हत्यापछि आरोपी पत्नीले परिवार र आफन्तलाई एउटा नयाँ कथा सुनाउन थालिन्। जिग्नेश वैदेशिक रोजगारीका लागि अस्ट्रेलिया गएका छन् र त्यहीँ काम गर्दैछन्। श्रीमतीकै मुखबाट यस्तो कुरा सुनेपछि वृद्ध आमा बुबा र आफन्तले पनि विश्वास गरिरहे। जिग्नेशको फोन आउने आशामा तडपिरहे। श्रीमतीले लगातार विभिन्न बहाना बनाउँदै परिवारलाई गुमराहमा राखिरहन्, तर समय बित्दै जाँदा 2 वर्षसम्म एकपटक पनि फोन आएन, न त कुनै सम्पर्क भयो। अस्ट्रेलिया गएको कुनै ठोस प्रमाण नदेखिनुले परिवारको मनमा शङ्काको बिउ रोप्यो। छोराको चिन्ताले व्याकुल बनेको परिवारले यो झुटको पर्दा उघार्ने निर्णय गरेर प्रहरीमा पुगेर घटनाको निष्पक्ष र पुनः अनुसन्धानका लागि गुहार मागे। परिवारको उजुरीपछि जामनगर प्रहरीले अनुसन्धानलाई नयाँ ढङ्गबाट अघि बढाउन सुरु गर्यो। शङ्काको सुई जिग्नेशकी श्रीमती र उनका पुराना साथीहरूतिर तेर्सियो। प्रहरीले दरेड स्थित त्यही पुरानो र बन्द भइसकेको फ्याक्ट्री परिसरमा शङ्कास्पद स्थान छनौट गरी उत्खनन अर्थात् खनाइ सुरु गर्यो। माटो हटाउँदै जाँदा जब जमिन मुनिबाट मानव कंकालका अवशेषहरू बाहिर निस्के, त्यहाँ उपस्थित सबैका आँखा रसाए। 2 वर्ष अघि अस्ट्रेलिया गएको भनिएको मान्छे आफ्नै सहरको एउटा सुनसान फ्याक्ट्रीको 10 फिट मुनि कंकाल बनिसकेको थियो। कंकाल भेटिएपछि प्रहरीले मृतककी श्रीमती, उनका पूर्व प्रेमी निलेश र अर्का एक सहयोगी मित्रलाई हिरासतमा लिएर कडा सोधपुछ गर्यो। प्रहरीको कडा अनुसन्धान अगाडि उनीहरूको झुटको महल धेरै बेर टिक्न सकेन र उनीहरूले हत्याको सिङ्गो षड्यन्त्र स्वीकार गरे। यो घटना गुजरातको जामनगरको हो। जामनगरका डीएसपी पीयूष बान्दाका अनुसार यो मामिला अत्यन्तै गम्भीर र योजनाबद्ध अपराध हो। प्रहरीले अहिले हत्यामा प्रयोग गरिएको घातक साइनाइड कहाँबाट र कसरी ल्याइयो भन्ने विषयमा सूक्ष्म अनुसन्धान गरिरहेको छ। साथै 2 वर्षसम्म यत्रो ठूलो अपराध लुकाउन र षड्यन्त्र रचना गर्न यी 3 जना बाहेक अन्य कुनै व्यक्तिको संलग्नता थियो वा थिएन भन्ने कोणबाट पनि अनुसन्धान भइरहेको छ।